हे भक्तजन, कहिलेकाहीँ म मूर्तिमा सीमित रहन्न, म तिम्रो मनभित्र बास गर्छु। एउटा पुरुष थियो, अघिल्लो जीवनमा कठोर, अहंकारी र घमण्डी। उनी भन्थे, देवी देवताले के गर्छन् र? श्रम गर, सफलता आफै आउँछ। तर जीवन सधैँ सोझो हुँदैन। एक दिन उनी रोगले लाचार भए। सम्पत्ति खेर गयो, साथी सम्बन्धी टाढा भए। अनि उनी चुपचाप मेरो थानमा बसे र भने, माता, म तिमीलाई कहिले मानिन, तर आज म तिमी बिना केही पनि छैन। त्यो रात सपना होइन, म स्वयं उनीसँग बसे। शान्त अनुहार, शक्तिशाली आँखा र मैले केवल यति भने, जब तिमी आफैलाई सुम्पिन्छौ, तब म तिमीलाई पुनः जन्म दिन्छु। बिहान उनी उठे, शरीर हलुका, मन न्यानो। त्यो दिनदेखि उनको प्रत्येक कर्म सेवा बन्यो र जीवन भक्ति। म पाथीभरा माता, तिमी घमण्डमा जति टाढा जाऊ, पश्चातापमा एक पाइला चाल्यौ भने म तिमीभन्दा छायाझैँ नजिक हुन्छु।